यति बेला हामीहरू ओमानको सलाला भन्ने ठाउँमा छौँ। यो एउटा पर्यटक नगरी पनि हो र यसलाई हेर्दाखेरि कतैबाट पनि लाग्दैन कि हामीहरू अहिले खाडीमा छौँ होइन। चारैतिर हरियाली छ, मेरो पछाडि देख्न सक्नुहुन्छ समुद्र छ। र त्योभन्दा पनि एउटा मोस्ट इम्पोर्टेन्ट कुरा हामीलाई तपाईँहरूलाई के देखाउन लागिरहेको छ भनेपछि जहाँ गुरुत्वाकर्षणको जो नियम छ नि त्यो यो ठाउँमा लागू हुँदैन। जनरली तपाईँले कुनै पनि सामान राख्नुहुन्छ होइन, त्यो सामान लर्केर तल जान्छ, तर यहाँ ठ्याक्कै उल्टो छ। यो एउटा दुनियाँमा एउटा मात्र यस्तो ठाउँ हो जहाँ ग्रेभिटीको रुल फलो हुन्न। अहिले केही बेरमा हामीहरू तपाईँलाई गाडी देखाउनेछौँ, त्यो गाडी तल जानुको सट्टा गाडी माथि आइरहेको हुन्छ। हामीले गाडीलाई न्युट्रलमा राख्नेछौँ होइन, र त्यो गाडी अटोमेटिकली बन्द गाडी अटोमेटिकली माथि आइरहेको हुनेछ। र यही क्रममा हामीले पायौँ कि यहाँ दुईजना नेपाली जोडी पनि आउनुभएको छ होइन, र उहाँसित पनि भलाकुसारी गर्न लागेका छौँ। हजुरको नाम?
म रामचन्द्र सुवेदी, मेरो चितवन जिल्ला घर।
घर कुन जिल्ला पर्यो? अनि उहाँ चाहिँ उहाँको नाम?
म नमस्कार, मेरो नाम सोनी सुवेदी, हाम्रो चितवन हो, एकै ठाउँ हाम्रो घर होइन।
ए, अनि यो ठाउँमा तपाईँहरू आइरहनुहुन्छ
लगभग हामी धेरै त होइन, 20-25 पल्ट आइसक्यो हामी।
भन्नाले मतलब के दिनदिनै आउनुहुन्छ?
होइन,
8 वर्षको हाराहारीमा, 8 वर्षको अहिले यहाँ हामी यहाँ बसेको चाहिँ अहिले 8 वर्ष भयो।
8 वर्षको हाराहारीमा चाहिँ
8 वर्षको हाराहारीमा हामी 20-25 चोटि आयो।
अनि के एक्लै आउनुहुन्छ या जोडी आउनुहुन्छ, बच्चासित आउनुहुन्छ या पाहुनाहरूलाई लिएर आउनुहुन्छ?
होइन। हामीहरूको कस्तो छ भन्नु चाहिँ हामीका जति पाहुनाहरू र हाम्रो आफन्तहरू जुन हामीले लिएर आउँछौँ नेपालबाट, उहाँहरूलाई चाहिँ हामी चाहिँ यहाँ विशेष देखाउनलाई चाहिँ हामी लिएर आउँछौँ
हजुर
स्पेसली हाम्रो चाहिँ
स्पेसल्ली होइन। र यहाँ चाहिँ के छ नि, गुरुत्वाकर्षण बढी ऊ छ यसमा। अब उकालो छ यहाँबाट माथि जाँदाखेरि भने अब यहाँ गाडी हामी न्युट्रलमा राख्छौँ र गाडी अटोमेटिक 2 किलोमिटर माथि जान्छ अगाडि, उकालोमा तल जानु सट्टा अगाडि जान्छ।
हजुर। ए,
त्यसले गर्दा अहिले हजुरहरूलाई हामी गरेर देखाउँछौँ, हेर्नु होला हजुरले पनि।
देख्न सक्नुहुन्छ तपाईँहरूले पनि, अब हेर्नुहोस् होइन, तपाईँहरूले भिडियो तपाईँहरूले
अनि यो ठाउँमा आउनको लागि जस्तो यहाँको प्रशासनले कुनै टिकटहरू लिने गरेको छैन, अहिले त कोहीलाई पनि देखिराखेको
त्यस्तो
सिजनमा हुन्छ, सिजनमा हामीलाई यहाँ पुलिसले यहाँबाट माथि गाडी छिर्नु पनि दिँदैन।
छ।
दिँदैन, हजुर
यो खरिफ सिजन हुन्छ यहाँ होइन, पानी पर्ने मौसम, त्यतिखेर साउदी, दुबई, कतर जहाँदेखि यो गल्फ कन्ट्रीको पुरै मान्छेहरू यहाँ आएको हुन्छ। त्यतिखेर तलबाट हामी यहाँ माथि गाडी ल्याउनु पनि सकिन्न, त्यतिखेर पुलिसले रोकेको हुन्छ, उहीँबाट हामीलाई सबैलाई फर्काइदिनुहुन्छ, किनभने यहाँ आउनै दिनुहुन्न उहाँहरूले,
दिँदैन, पुलिसले रोक्छ, यतैबाट फर्काइदिन्छ,
मैले यो क्वेसन किन सोधेको भने नेपालमा पनि त्यस्ता मान्छेहरू हुनुहुन्छ होला, सायद उहाँहरू यो ठाउँमा भ्रमण गर्न चाहनुहुन्छ होला, उहाँहरूको जानकारीले। अनि त्यहाँ त्यो खरिफ सिजनमा या त्यो सिजनमा यहाँ टिकट तिर्नुपर्ने हुन्छ या फ्री अफ कोस्ट छ?
पर्दैन, एकदम फ्री फ्री free of cost.
पर्दैन, त्यो फ्री हुन्छ। तर त्यो सिजनको ऊ महिनाभित्रमा चाहिँ यहाँ गाडी त्यो तलबाट नै यहाँ अलाउड गर्दैन, आउनै दिँदैन यहाँ।
यस्तो छ। स्पेसल्ली के छ भन्नु छ भने फ्राइडेको दिनमा पुलिसहरू आएर बसेको हुन्छ,
ओके
बाँकी दिनमा
अरू दिनमा त मान्छेको छुट्टी हुँदैन, त्यसले गर्दा मान्छे धेरै चाप हुँदैन, त्यो दिनमा पुलिस हुँदैन।
ओके
शुक्रबारको दिनमा चाहिँ अब पुलिसहरू सबैको छुट्टी हुन्छ, सबैजना आउँछ भनेर पुलिस आएर बसेर चाहिँ मान्छेहरूलाई यहाँ चाहिँ रोकेर एक्सपेरिमेन्ट गर्नु दिँदैन,
जाममै भए पनि हामी आइन्छ,
ओके, भनेपछि पुलिसले अब पालो लगाइदिन्छ।
पालो लगाउँदैन, नगर्नुहोस् भनेर तपाईँहरू जानुहोस् भनेर।
ए, फ्राइडेको दिनमा एलाउड, फ्राइडेको दिनमा एलाउड गर्दैन,
उहाँले
हजुर, बाँकी दिनमा हजुर चाप हुँदैन, त्यसले गर्दा अरू चाहिँ एक्सपेरिमेन्ट गर्नु।
बाँकी दिनमा चाहिँ एलाउड गर्छ। अनि एउटा अन्तिम क्वेसन तपाईँलाई सोध्न चाहेँ, अनि नेपालीहरू कतिको आउनुहुन्छ यो ठाउँमा?
नेपालीहरू एकदम आउनुहुन्छ उहाँले,
एकदमै एकदमै एकदम हाम्रो विशेष हाम्रो बाहिरबाट आउनुभएको पाहुना हाम्रो किरण सर आउनुभएको थियो, उहाँ ऊ कुवेतबाट, उहाँहरूलाई पनि हामीले स्पेसली यहाँ देखाउनु भयो।
कुवेतबाट आउनु भएको थियो।
त्यतिखेर अब यस्तै फ्री थियो।
ओके,
र अर्को प्लस हाम्रो डिबी दाई, उहाँ हाम्रो गायकर हुनुहुन्छ होइन, उहाँ पनि आउनुभएको थियो, उहाँलाई पनि हामीले ठाउँ, हजुर
डिबी दाई भन्नाले डिबी लोप्चन कुरा गर्नु।
लोप्चन हजुर, हामीले जति पनि कलाकारहरू आएको छौँ नि, हामीले
उहाँ गायकर हाम्रो चर्चित हाम्रो हजुर
ओके
सबैजना हामीले यहाँ ल्याएर एक्सपेरिमेन्ट गराएर हामीले उहाँलाई देखाएर चाहिँ पठाएको छौँ क्या।
एकदम देखाएर हाम्रो स्पेसली ठाउँहरू हामी देखाउँछौँ।
जस्तै सिर्जु अधिकारी, प्रकाश कटुवाल, त्यसपछि हाम्रो मिलन
ओके
ल हेर्नुहोस्, तपाईँ देख्न सक्नुहुन्छ माथिबाट आइरहनु भएको छ, हेर्नुहोस् एउटा गाडी माथिबाट हेर्नुहोस्, त्यहाँ
लामा, डिबी लोप्चन, हेर्नुहोस्
ओके
ढोका छोडेर
ढोका छोडेर आइरहेको छ, हेर्नुहोस् त्यो गाडी।
ओके।
ढोका छोडेर आइरहनु।
अब हामी गाडी उल्टो दिशामा आइरहेको देखिन्छ, म अनुरोध गर्छु उहाँलाई चाहिँ त्यो दिशामा क्यामेरालाई मोड्नको लागि। गाडी होइन?
हजुर होइन, अहिले डीमा छ, अहिले डीमा छ, त्यहाँबाट न्युट्रल हुन्छ।
अहिले ओके, ल हुन्छ।
हेर्नुहोस् है त, अहिले डीमा छ गाडी होइन।
ओके,
अब मैले न्युट्रल गरिदिएँ गाडी, अब हेर्नुहोस् गाडी आफै जान्छ, मैले केही गरेको छैन। हेर्नुहोस् ग्राभिटी पोइन्ट आइपुग्यो ठ्याक्क, यो ग्राभिटी पोइन्ट हो ठ्याक्कै। अहिले चाहिँ हामी रोग आइपुग्यो, त्यहाँ ग्राभिटी पोइन्ट हो।
ए
हेर्नुहोस् अब यो गाडी अटोमेटिक आफै माथि जान्छ, हामीले केही गरेको छैन, एक्सिलेटर पनि लगाएको छैन, न्युट्रलमा छ गाडी। हेर्नुहोस् हजुर, ग्राभिटी लगभग 20 मिटर 25 मिटर माथि अगाडि जान्छ, त्यसपछि
न्युट्रलमा छ होइन? अनि कति यो कतिसम्म जान्छ यो गाडी? फेरि आफै हिँड्छ है ऊ पछाडि फेरि ए
हजुर त्यसपछि पछाडि आउँदैन, रोकिन्छ त्यहीँ। हेर्नुहोस् हामी अगाडि बढिरहेको छौँ, न्युट्रलमा छौँ, मैले कुनै गियर लगाएको छैन, न्युट्रल छौँ हामी अहिले।